नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। नेपाली कंग्रेसको केन्द्रीय समितिको बैठक जारी छ। केन्द्रीय समितिको बैठकमा विभिन्न विषयहरू उठान भएका छन्। केही विषय सान्दर्भिक छन्। महासमितिको बैठक पछाडिको निष्कर्षलाई कार्यान्वयनमा ल्याउनको लागि केन्द्रीय समितिको बैठक आह्वान गरिएको हो। केन्द्रीय समितिको बैठकमा महासमितिमा उठेका प्रस्तावहरूलाई केन्द्रीय समितिले कसरी निष्कर्ष निकाल्छ यो आम मानिसको चासोको विषय बनेको छ भने कंग्रेसभित्र पनि यो राजनीतिक तरङ्ग बनेको छ। कंग्रेसभित्रको यो विषय किन पेचिलो छ भन्दाखेरि महासमितिको बैठकमा उठेका सवालले कंग्रेस र माओवादीको सत्ता यात्रा टुङ्गिएको भनेर निष्कर्ष निकालिएको छ। त्यसकारण अबको यो केन्द्रीय समितिमा उठेका विषयलाई पार्टी सभापति र नेतृत्वले कसरी यसलाई सम्हाल्छ यो पनि चासोको विषय बनेको छ। यो धेरै विषयहरू उठान भएका छन्। कंग्रेस एमालेको यो सरकार यात्रा अब कसरी अगाडि बढ्छ? कंग्रेस एमालेको सत्ता यात्राका विषयमा पनि मानिसहरूले अझै पनि आशंका व्यक्त गरेका छन्। केपी ओलीको स्वभावले कंग्रेस र एमालेको सत्ता यात्रा त्यति लामो जान सक्दैन भन्ने एक पक्षको मत रहेको छ। कंग्रेसभित्र कस्तो खालको रोग छ भन्दाखेरि सत्ता पक्षमा हुँदाखेरि एक थरी मान्छे विपक्षीसँग सम्बन्ध राख्छन् र फेरि सत्तामा त्यही पार्टीसँग सहयात्रा भएपछि अर्को यात्रा उनीहरूले तय गर्छन् अर्को पार्टीसँग। यो काङ्ग्रेसभित्रको संस्थापन इतर पक्षको रोगले पनि काङ्ग्रेसमा अर्को तरङ्ग ल्याउने गरेको छ। संविधान संशोधन विषय उठाएका छन्। टिआरसीका विधेयक पनि अहिले निष्कर्षमा पुग्दैछ भने भ्रष्टाचारका फाइलका विषयहरू पनि उठान भइरहेका बेला 5 वर्षभित्र भ्रष्टाचारलाई उन्मुक्ति दिने विषय पनि यतिखेर पेचिलो बहस रूपमा सामाजिक सञ्जालमा यो विषय उठान भइरहेको छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर बङ्गलादेशको घटनालाई पनि दृष्टान्त राखेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता, शिक्षा विभागका प्रमुख नयन सिंह महर। यहाँलाई स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब एउटा विषय, तपाईले सामाजिक सञ्जालमा तपाईको फोटो र पुष्पकमल दाहाल प्रचण्डको फोटो सार्वजनिक भइसके पछाडि केपी ओली र शेरबहादुर देउवाको सत्ता यात्रामा तपाई उही सुदूरपश्चिमको नेता, पार्टी सभापतिको प्रदेशको नेता पुष्पकमल दाहाल प्रचण्डलाई किन भेट्न जानुभयो? एक थरी मान्छेले नयन सिंह दूत बन्यो पनि भनिरहेछन्, एक थरी मान्छेले नयन सिंहले फन्ना गर्न खोज्दैछ पनि भनिरहेछन्। तपाईँ किन भेटेको? छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
दुईटै कुरामा सत्यता छैन। मेरो चाहिँ पूर्व प्रधानमन्त्री प्रचण्डसँग पुरानो सम्बन्ध त छ नै, तर यसपटकको सम्बन्ध चाहिँ हामी 4 गते हाम्रो समाजवादी चिन्तक स्वर्गीय प्रदीप गिरीको दोस्रो स्मृति दिवस मनाउँदैछौँ। पोलिटिकल पार्टीहरूका मेजर मेजर लिडरहरू 5-6 जना नेताहरूलाई राखेर हामीले निष्ठा, नैतिकता र राजनीति विषयको,
निष्ठा, नैतिकता र राजनीति विषयमा
नैतिकता र राजनीति विषयको एउटा संवाद कार्यक्रम गर्दैछौँ। प्रदीप गिरीमा ती सबै विषय थिए। यस कारणले अहिलेको राजनीतिमा कस्तो रहन्छ त भनेर हामीले चाहिँ शीर्ष नेताहरूलाई बोलाएर संवाद गर्ने कार्यक्रम छ। यसका लागि म सम्माननीय पूर्व प्रधानमन्त्री प्रचण्डलाई भेट्न गएको हो।
निम्ता दिन जानुभएको तपाईँ
उहाँलाई मात्रै होइन कि म 2 दिन अगाडि केन्द्रीय समितिको बैठक चलिरहँदै गर्दाखेरि नेकपाको महासचिव शङ्कर पोखरेललाई पनि निम्ता दिन गएको थिएँ। दुईटैले आउँछ भन्ने कुरा गर्नुभएको छ। अब जाँदाखेरि राजनीतिक प्राणी भएका कारणले वर्तमान राजनीतिका विषयमा, हिजोका विषयमा र भोलिका विषयमा त छलफल एक खाले विमर्श त हुन्छ नै।
भनेपछि जुन खालको चर्चा परिचर्चा टिका टिप्पणी भयो यसमा कुनै खालको सत्यता छैन। काङ्ग्रेसभित्रका एक थरी मान्छेहरूले यो गगन, विश्व प्रकाश र नयनहरू यस्तै यस्तै फन्डा गर्न सुरु गरेका छन् भनेर पनि केही मानिसहरूले सामाजिक सञ्जालमा टिप्पणी गरेको देखेँ मैले।
मान्छेको बुझाइ हो, मान्छे कसरी बुझ्छ भन्ने कुरा हो। उसले कसरी बुझ्ने भन्ने विषय मेरो विषय भएन। तर मैले चाहिँ हामी स्कुल अफ डेमोक्रेसीको एउटा क्याम्पेनिङ चलाउँछौँ, म त्यसको अध्यक्ष पनि छु। हामीले राष्ट्रिय विमर्शका त्यस्ता ठुल्ठुला डिबेट कार्यक्रमहरू पनि गर्छौँ।
त्यसमध्येको गत वर्ष पनि हामीले गरेका थियौँ। गत वर्ष पनि विभिन्न पार्टीको पोलिटिकल लिडरहरू आउनुभएको थियो। यसपटक पनि त्यो कार्यक्रम हामी सम्पन्न गर्दैछौँ र हामीले विभिन्न विषयमा छलफल गर्छौँ। यसपटक पनि हामीले त्यसैको आयोजनाका लागि निम्तो दिन गएका हौँ। मैले यहाँलाई के भने कि हिजो प्री इलेक्सन गठबन्धनमा गएको पार्टी कङ्ग्रेस र माओवादी, त्यो सम्बन्ध राम्रो रहेन भनेर माओवादीले दुःख दियो भनेर पछिल्लो ठुला पार्टीहरूले स्थिरता दिनुपर्छ, भ्रष्टाचारको अन्त गर्नुपर्छ, सुशासन दिनुपर्छ, जनतामा आशा जगाउनुपर्छ भनेर सहकार्यका साथ संयुक्त सरकार बनाएको काङ्ग्रेस र एमाले।
हो,
त्यसैले दुईटै पार्टीका नेताहरूलाई फरक फरक भेट्दाखेरि केही फरक फरक कुराहरू, केही विमर्श त हुन्छ नै, केही छलफल त हुने नै भयो नि,
राजनीतिक व्यक्तित्व भइसकेपछि दुई चारवटा राजनीतिक कुरा हुन्छ, स्वाभाविक हो।
स्वाभाविक हो।
मान्छेले कसरी अड्कलबाजी लगाए भन्दाखेरि अब कङ्ग्रेसभित्रको एक थरी रोग, अब माओवादी र काङ्ग्रेसको सत्ता छ, अब एक थरी मान्छेहरू केपी ओलीसँग सामिप्यता गाँस्न पुगे, यतिसम्म भयो कि कोशीमा त सरकारै बन्यो होइन। अनि त्यस पछाडि अहिले फेरि तपाईँले प्रचण्डलाई भेट्नुभयो, माधव अब भेटिसकेपछि शङ्कर पोखरेललाई भेट्नुभयो। प्रचण्डको भेट चाहिँ अर्थपूर्ण मान्छेले त्यसरी अर्थ आए। एक थरी रोग छ नि काङ्ग्रेसमा, माओवादी र काङ्ग्रेसको यात्रामा एमालेलाई भेट्ने, अब एमाले र काङ्ग्रेसको सत्ता यात्रामा माओवादीलाई भेट्ने, त्यो हो कि भने क्या मान्छेले चाहिँ।
होइन, हामी हिजो पनि भेट्थ्यौँ। हिजो केपी ओली जति बेला प्रतिपक्षमा हुनुहुन्थ्यो हामी सबै गएर भेट्ने नेताहरूलाई। एउटा नेपालको पोलिटिकल कल्चर चाहिँ अलिकति अरू देशको भन्दा फरक छ। छोइछिटो नगरेर सँगसँगै बस्न सक्ने र विमर्श गर्न सक्ने, सत्ताका आफ्ना सहकार्यका आफ्ना कुरा छन्, तर बाँकी सामाजिक परिवेश, समाज निर्माणका विषयमा हामी एक ठाउँमा उभिन्छौँ भनेर भर्खरै मात्रै हिजोको यहाँले जो टिआरसी विधेयकमा चाहिँ सहमति भएर पास भएको छ, यसबाट पनि बुझ्न सकिन्छ। हिजो 2063 सालमा मङ्सिर 5 गते जस्तो लाग्छ मलाई, जुन किसिमले हामीले एग्रिमेन्ट गऱ्यौँ, कहाँ पुग्ने के गर्ने भनेर, आज 18 वर्षपछि भए पनि हामी पुगेका छौँ। त्यत्रो विकराल अवस्थाबाट नेपाललाई यहाँ ल्याउँदै गर्दाखेरि त्यो सबै पार्टीहरूले सहयोग नगरेको भए, यहाँसम्म कि राजाले समेत, तत्कालीन राजाले समेत सत्ता हस्तान्तरण, गद्दी त्याग इमान्दारीका साथ नगरेको भए आजको दिन नआउन सक्थ्यो नि त।
आजको दिन
यी सबैमा सबैको कन्ट्रिब्युसन छ, यसकारण त सबैले सम्मान पाएका छन्। त्यसै कारणले बङ्गलादेशबाट शेख हसिनाले भाग्नु पर्यो, तर हाम्रा राजा त भाग्नु परेन नि त।
अफगानिस्तानबाट घानी, श्रीलङ्काबाट राजापाक्से, बङ्गलादेशबाट शेख हसिना, अब पालो बरु ज्ञानेन्द्र भएनन्, अभाग्ने पालो ओली प्रचण्ड देउवा भन्छन् एक थरी मान्छेले फेरि।
यस, मलाई त्यो लाग्दैन। नेपाल हामी त्यति एग्रेसिभ छैनौँ, हामी धेरै पूर्वाग्रही छैनौँ, तर सत्य कुरा के हो कि त्यो भाग्ने भन्दा पनि त्यो सङ्केतले जे देखाएको छ, जुन घन्टी बजेको छ, त्यो घन्टीलाई चाहिँ हामीले चाहिँ बडो एकदम गम्भीर रूपमा चाहिँ लिनुपर्छ। किनकि
बङ्गलादेशको घटनालाई गम्भीर रूपमा लिनुपर्छ, चान्चुने रूपमा लिने होइन।
स्वाभाविक रूपले हाम्रो शासन व्यवस्थामाथि, हाम्रो शासन गर्ने कार्यशैलीमाथि जनताको प्रश्न उठ्ने अवस्था चाहिँ आउँदैन हुँदैन।
तर आम मानिसमा यति चरम निराशा छ कि मानिसहरूले मुलुकमा केही पनि हुँदैन भनेर निष्कर्ष निकालिसके, त्यो पनि विशेष गरी युवाहरूमा।
त्यसै कारणले त अहिलेको गठबन्धन भनेको छ, चरम निराशातर्फ उन मुलुक जान थाल्यो। यसको कारण भनेको हामीले सुशासन दिन सकेनौँ, भ्रष्टाचारको बिगबिगी भयो र जनताको अपेक्षा, जनताका समस्यासँग राजनीतिले एकाकार हुन सकेन। त्यस कारणले यी सबै कुराहरू बाँकी रहेका कामहरू गर्नका लागि जे जति समाजमा समस्या छ, जनताको जे जस्तो प्रश्न उठेको छ, त्यसको समाधान गर्नका लागि दुई ठुला दल मिल्ने, स्थिर सरकार दिने र तिनले आफैबाट अभ्यास थाल्ने
अनि आफू आफूको भ्रष्टाचारको फाइल चाहिँ क्लोज गर्ने, त्यही भन्छ नि जनता त।
होइन। मैले केन्द्रीय समितिमा आफूले स्पष्ट कुरा पनि राखेको छु।
तपाईँले विषय उठान गर्नुभएको छ केन्द्रीय समितिको बैठकमा।
सदन र सडकमा दर्ज भइसकेका केही प्रश्नहरू छन्, केही जनताका तर्फबाट, केही तपाईँको प्रेस जगतका तर्फबाट, केही स्वतन्त्र नागरिक समाजका तर्फबाट, केही पोलिटिकल पार्टीका तर्फबाट र व्यक्तिका तर्फबाट।
अनि
व्यक्तिको बारेमा होला, समाजको बारेमा होला, संस्थाको बारेमा होला, पार्टीको बारेमा होला, जसको बारेमा होला, तर प्रश्न उठेका छन्। त्यो प्रश्नको उत्तर चाहिँ नदिइकन जनतामा भरोसा जाग्ने अवस्था छैन। हामीले भनेका के छौँ, जनतामा भरोसा र आशा जगाउने काम गर्छौँ, त्यो जगाउँछौँ हामी भनेका छौँ। त्यो हो भने त हामी आफैमाथि पनि आएका प्रश्नहरूको जवाब दिनका लागि मैले नै मेरा तर्फबाट चाहिँ त्यो ढोका खुला गर्नुपर्छ।
सक्छ काङ्ग्रेस, सक्छ एमालेका साथीहरूले?
यहाँले सुन्नुपर्छ, संसदमा त्यति बेला हाम्रो पार्टीका सबै नेताहरूको एकमत थियो। आफैबाट सुरुवात गरौँ भन्दाखेरि पनि हामी रेडी छौँ, तर सहकारी ठगहरूका बारेको छानबिन चाहिँ निष्पक्ष हुनुपर्छ। यसकारण छानबिन समिति बन्नुपर्छ।
सहकारी ठगको, भुटानी शरणार्थी नागरिकले नेपालीले नेपालीलाई नागरिक अनागरिक बनाएर बेच्नेहरूलाई, गिरिबन्धुको पैसा खानेहरूलाई, गिरिबन्धुको पैसाले महाधिवेशन गर्नेहरूलाई पनि भन्छ नि त फेरि एक थरी मान्छेहरू
संसदीय व्यक्तिगत रूपमा जुन जुन आरोप उठेको छ सदनमा पनि यसको पनि छानबिन हुनुपर्छ भन्ने प्रश्न उठेकै छ।
छ।
तपाईँसँग मैले 3-4 महिना अगाडि जस्तो लाग्छ मलाई, समग्र सार्वजनिक पद धारण गरेका विशेष गरी नेता र कर्मचारीको सम्पत्ति छानबिन गर्नका लागि उच्चस्तरीय आयोग बनाउनु पर्छ, जुन छानबिन लुगाउनका लागि होइन कि गल्ती गर्नेमाथि कारवाही गर्नका लागि हुनुपर्छ भनेर मैले तपाईँसँग फेरि आज पनि त्यही कुरा दोहोऱ्याएँ। यसकारण सदनमा पनि हाम्रो पार्टीले त्यो भनेको छ। हामी त अख्तियार दुरुपयोग अनुसन्धान गठन गर्ने विधेयक टेबल गर्ने नेता नै पहिलो अख्तियारको सिकन्जामा आयो, उसको राजनीतिक जीवन समाप्त हुनु भयो। त्यसकारण हामी कानुन पनि बनाउँछौँ, तर प्रजातन्त्रमा दण्ड र सजायको भागीदार हुनुपर्छ। त्यो म भए पनि, तपाईँ सुनिल दाहाल भए पनि, अरू भए
कुनै पात्र भए पनि हुनु पर्यो।
हुनुपर्छ।
तर मानिसहरू के भन्छन्, गिरिबन्धु र भुटानी शरणार्थीमा सौदाबाजी गरेको सरकारले सुशासनको कुरा त सु पनि उठाउँदैन भनिरहेछन्।
प्रश्न उठेका व्यक्ति समेतले पनि यदि गलत छ भनेपछि हामीमाथि छानबिन गर्दा हुन्छ, कारवाही गर्दा हुन्छ भनिसकेपछि त्यसमा शङ्का गर्ने अवस्था आउँछ जस्तो मलाई लाग्दैन।
कसले कारवाही गर्ने? कारवाही गर्ने थलोमै कारवाही पर्नेहरू छन्।
दुईटा प्रक्रिया छ। एउटा उच्च
जसले कारवाही गर्नुपर्ने, जसलाई कारवाही गर्नुपर्ने, जसले कारवाही हुनुपर्ने, कारवाही भोग्नुपर्ने, तिनीहरू नै कार्यान्वयनमा छन्।
दुई तिनवटा निकाय हामीसँग छन्। एउटा सरकारका मातहतका निकाय, सरकारका मातहतका निकाय, सतर्कता केन्द्रले पनि त्यसै गरी काम गरिरहेको छ, पुलिसले पनि गरिरहेको छ।
अख्तियार छ, सिआइबी छ, सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ।
अर्को अख्तियार संवैधानिक निकाय, त्यसले सकेन भने संवैधानिक निकाय अख्तियारले गर्छ भन्छौँ हामी। कहिलेकाहीँ अख्तियारका व्यक्तिहरू पनि, अख्तियारमा संलग्न स्थापित व्यक्तिहरू पनि जसले गर्नु पर्थ्यो उहाँहरूमाथि पनि प्रश्न उठ्न गयो भने त्यति बेला तपाईँ हामीले चुनेको सार्वभौम संसद छ, त्यो संसदले उच्चस्तरीय छानबिन समिति बनाएर कारबाहीका लागि रेकमेन्ड गर्न सक्छ।
केपी ओलीले नियुक्ति गरेका अख्तियारमा केपी ओलीले नियुक्ति गरेका प्रेम राईको अख्तियारी बोकेका केपी ओलीलाई प्रेम राईले कारवाही गर्न सक्छन् मानव गिरिबन्धुको विषयमा?
मैले व्यक्तिमा यहाँलाई भनेन, म व्यक्तिगत कुरामा गएन।
मानव गिरिबन्धुको विषयमा
सकेन भने गर्ने संसदीय छानबिन समितिले गर्न सक्छ, सिफारिस गर्न सक्छ।
सक्छ।
संसदमा हुतियारा सांसदहरू चाहिँ कसैले बन्नु भएन। म सांसद हुँ, जनताका प्रति मेरो रेस्पोन्सिबिलिटी छ, खालि कराउने मात्रै होइन कि कार्यान्वयन गराएर देखाउँछु भन्ने आँट र ढाडस भएको सांसदहरूको क्रियाकलाप जनताले हेर्नु खोजेको छ।
अब त्यो चाहिँ जनताले हेर्न खोजेका छन्। मान्छेले के भने भन्दाखेरि अब अहिले त पछिल्लो समय तपाईँलाई पनि जोड्न थालेका छन्, गगन विश्वप्रकाश र नयन सिंहहरू भाउजूका विश्वासी र देवर भए भन्न थालिरहेछन्। सामाजिक सञ्जालमा फोटो देख्नुहुन्न?
अब व्यक्तिगत सुनिल दाहालजीसँग नयन सिंहको बढी सम्बन्ध भए पनि भन्न सक्छन्। व्यक्तिगत सम्बन्धले केही पनि काम गर्दैन, व्यक्तिगत सम्बन्ध हुन्छ नै स्वाभाविक रूपले। मैले जे जति कुरा भने यो चाहिँ हामी कानुनी राज्यमा विश्वास गर्ने भएको कारणले, रुल अफ लमा विश्वास गर्ने भएका कारणले नेपाली काङ्ग्रेस हरेक प्रश्नलाई उत्तर दिन सक्ने गरी कुनै पनि कानुनी प्रक्रियामा सघाउ गर्न चाहन्छ र त्यसमा प्रक्रियागत रूपले समावेश हुन सक्छ।
कस्तो खालको विधेयक ल्याउने प्रयास गर्दैछन्? 5 वर्ष पछाडि मुलुकलाई अपराध गर्ने भ्रष्टाचारीलाई उन्मुक्ति दिने विधेयक ल्याउने कोसिस गर्दैछन्। के हेरेर बसेको तपाईँ हामी?
यो त्यति सुन्दर पक्ष होइन। यसले 5 वर्ष म भ्रष्टाचार गरेर हिँडेँ, 5 वर्ष लुकेँ भने फेरि के त शुद्ध हुने त होइन,
अनि त्यही देखियो, विधेयकले त्यही गर्न खोज्दैछ, कानुन बनाउन खोज्दैछन् साथीहरूले।
त्यो गर्नुहुन्न, त्यो गर्नुहुन्न। त्यो कहीँ कतै तौरबाट आए पनि मलाई लाग्छ संसदमा त्यो पास हुन सक्दैन, किनकि जनताका तर्फबाट पनि त्यो रोकिन्छ र त्यो रोकिनुपर्छ।
जनताले सडकबाट अब आवाज उठाउनु पर्यो।
त्यो अवस्था संसदले आउन दिँदैन जस्तो मलाई लाग्छ। त्यो ल्याउनु पर्ने, यो बिचमा कहाँबाट त्यो कुरा आयो कि अहिले आउनुपर्ने, त्यो विधेयक ल्याउनु पर्ने केही जरुरतै छैन। किन ल्याउने त्यो, त्यसको आवश्यकतै छैन।
एक थरी मान्छेलाई उकुस मुकुस छ, निन्द्रा लागिरहेको छैन।
जनताको होइन, जनतालाई म फेरि त्यहीँ गएँ, जनतालाई भरोसा दिलाउनका लागि, जनतालाई विश्वास जगाउनका लागि, निराश भएका जनतालाई आत्मविश्वास जगाउनका लागि सरकार बनाउने, अनि सरकारले फेरि जनताले प्रश्न उठाउने काम गर्नुहुन्छ। त्यो काम गर्नुहुन्न। मलाई लाग्दैन कि अब अहिलेको सरकारले त्यो अगाडि बढाउँछ जस्तो मलाई लाग्दैन, बढाउनुहुन्न।
अब बहसमा आइसकेको छ, नेकपा एमाले मौन छ, काङ्ग्रेसले के गर्छ?
बहसमा आउने कुरा आउँछ, बहसमा त आउँछ, नो बहस यस्तो छ, बहसमा आउँछ, बहसमा त धेरै थरी कुरा आउँछन्, ट्रायल चेकमा पनि आउन सक्छ होइन, कसैले ट्रायल चेकमा पनि ल्याएको होला, तर सबै कुरा यसरी ट्रायल चेक भएका विषयहरू पास हुन्छन्, सदनले त्यसलाई स्वीकार गर्छ भन्ने त होइन नि त।
यो ल्याउनु नै अपराध होइन। कसैले यति धेरै भ्रष्टाचारको विषयमा उथल पुथल छ, ए भ्रष्टाचारले मुलुकमा आम निराशा छ, यस्तै विषय फेरि भ्रष्टाचारलाई उन्मुक्ति दिने कानुन बनाउन खोज्छन्।
त्यो होइन। अहिले त विधेयक के ल्याउनु पर्थ्यो थाहा छ?
अनि
उच्चस्तरीय हरेक सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि छानबिन गर्नका लागि उच्च स्तरीय छानबिन समिति गठनको लागि ल्याउनु पर्थ्यो, त्यो गठन हुनु पर्थ्यो
राज्यको लाभको पदमा बसेर जनताले आशंका गरेका पात्रलाई हत्कडी लगाउने खालको उच्च स्तरीय छानबिन सम्बन्धी विधेयक ल्याउनु पर्थ्यो, तर यता उन्मुक्ति दिने विधेयक ल्याउँछन्।
स्वाभाविक रूपले। त्यसको लागि कानुन निर्माण गर्ने अथवा छानबिन समिति सदनले मात्रै पनि बनाउन सक्ने भयो, बनाउन सक्ने टाइपको संसदीय छानबिन समिति बनाउन सक्ने भयो अथवा सरकारले बनाउन सक्ने भयो, तर जरुरी भयो।
अनि तर सत्तामा रहेको ठुलो दल एमाले यो विषयमा मौन छ, काङ्ग्रेसले के गर्छ?
अब अहिले बोल्ने बेला भएको छैन होला, एमाले पनि यस्ता कुरामा साथ दिन्छ, ऊ यो गतिविधिमा लाग्छ जस्तो मलाई लाग्दैन। यसपालि ठुलो रियलाइजेसन भएर दुईटा पार्टी विभिन्न बाधा अड्काका बिचमा बिच मझधारबाट जान खोज्दैछन्, यसकारण केही गर्न खोजेको जस्तो मलाई लाग्छ।
तपाईँ आशावादी हुनुहुन्छ यो सरकारबाट? तपाईँ त अस्ति केन्द्रीय समितिको बैठकमा उकुस मुकुस होला भन्दै हुनुहुन्छ त।
दुईटा कुरा, एक महिना भयो आज, एक महिनामा जनताले अनुभूत हुने गरी, जनताले साँच्चीकै आशावादी हुने गरी ठोस रूपमै त पहलकदमी भइसकेको देखेको छैन, तर कता कता झिरझिर झिरझिर कहीँनिर केही थोर थोरै सङ्केतहरू देखा परेका जस्ता देखिन्छन्। थोरै, यसले मात्रै पुग्दैन, गर्नु पर्थ्यो कि अलिकति प्रारम्भमै अलिकति हिट गर्नु पर्थ्यो। जुन जुन ठाउँमा जनताको प्रश्न छ, जनताका जहाँ जहाँ समस्या छन् त्यसको निराकरणको लागि अगाडि बढ्नुपर्ने हो। त्यो चाहिँ धीमा गतिले भइरहेको छ एउटा कुरा। अब काङ्ग्रेस र एमालेको पार्टीको सहकार्यको सरकारको सम्बन्धको कुरा हो त्यो मैले भनेको कुरा। त्यो कस्तो हो कि हिजो अहिले हाम्रा सम्माननीय प्रधानमन्त्री हिजो प्रधानमन्त्री बन्ने बेला उहाँको चाहिँ अलिकति आफ्नै किसिमको स्वभाव र शैली छ। नेपाली काङ्ग्रेस पार्टी लोकतान्त्रिक पार्टी हो। हिजो नेकपा सरकारको बेला उहाँले नै नेतृत्व गर्नुभएको थियो। नेकपा सरकार भएको बेला नेपाली काङ्ग्रेसका तर्फबाट, जनताका तर्फबाट, तपाईँका तर्फबाट तमाम प्रश्नको घेराबन्दीमा उहाँ पर्नुभएको हो। प्रश्नहरू उहाँमाथि तेर्सिएका हुन्। त्यो अवस्था आयो भने सत्तालाई मात्रै नेपाली काङ्ग्रेसले प्रायोरिटी दिइराख्दाखेरि उसमा उकुस मुकुस भएर बहुत समस्या हुनसक्छ, सफोकेसन हुनसक्छ। त्यो अवस्था आउन नदिनका लागि विभिन्न लेयरमा चाहिँ एमाले र माओवादीका बिचमा होइन कि काङ्ग्रेस र माओवादीका बिचमा सत्ता सहकार्यलाई बलियो बनाउनका लागि, प्रभावकारी बनाउनका लागि विभिन्न टिमहरूले काम गरिराख्नुपर्छ भन्ने कुरा।
ओलीले त्यसलाई काङ्ग्रेसलाई पनि मूल सत्ताको मूल धार हो भनेर त्यो खालको आवाज ओलीले गर्न दिन्छन्, ओलीको स्वभावले।
यसपालि उहाँले रियलाइज गरेको छु, रियलाइजेसन भएको छ। अब हामी साँच्चीकै चाहिँ जीवनको अन्तिम अन्तिम घडीमा हामी त्यो देवकोटाले त आखिरी रहेछ सबमा श्रीकृष्ण एक भने मर्ने बेला जीवनभर नास्तिक थिए भन्छन् होइन। त्यसकारण जीवनको लास्ट लास्टमा मान्छेले केही साँच्चीकै राम्रो गर्ने इच्छा पनि हुन्छ। मलाई लाग्छ त्यहाँ पुग्नु होला उहाँ जस्तो लाग्छ।
तपाईँ त्यो भन्नुहुन्छ देउवा अझै पनि एकचोटि सत्ताको यात्रा गर्न खोज्दैछन्। पुष्पकमल दाहाल प्रचण्ड 15 वर्ष सक्रिय राजनीति गर्छु, चुप्लाएर बस भनेर आफ्नो स्थायी समितिको बैठकमा दलहरूलाई आफ्नै नेतालाई थर्काइरहेछन्। केपी ओलीको विकल्प त अहिले सोच्नै सकिँदैन।
मैले त हाम्रो पार्टीको महासमितिको बैठकमा मैले लिखित रूपमा नै पेश गरेको छु।
अनि
एउटा व्यक्तिले 3 पटक चुनाव लडिसकेपछि हार्ने जित्नेको सम्भावना केही पनि जे पनि हुनसक्छ।
तर उसले बाटो खोल्नुपर्छ।
एउटा व्यक्तिले 3 पटक चुनावको प्रतिस्पर्धा गरिसकेका छ भने पर्छ।
3 पटक यदि चुनाव लड्यो भने उसले मार्ग प्रशस्त गर्नुपर्छ, किनकि अरू मानिस पनि अरू व्यक्तित्व पनि आफ्नो एक्सपर्टिजलाई, अनुभवलाई देश निर्माणमा दिन चाहन्छन्, देशलाई राम्रो बनाउन चाहन्छन्। अझ भन्ने हो भने अहिले आरोप लागेको त विषय के हो कि हाम्रा जति सिनियर नेताहरू छन्, 20, 30, 25 वर्ष जो चुनाव लड्नु भएको छ, कोही जित्नुभयो कोही हार्नुभयो होला, उहाँहरूले, मैले पार्टीभित्र भन्ने कुरा के हो कि उहाँहरूले सरकारमा हुँदाखेरि बनाएको देश र पार्टीमा नेतृत्वमा पार्टीको विभिन्न तहमा बस्दाखेरि बनाएको काङ्ग्रेस, दुईटैको अवस्था जुन ठाउँमा अपेक्षा गरिएको थियो त्यो ठाउँमा पुग्ने किसिमको देखिएन। यसकारण उहाँहरूले आफ्नो आफैलाई म मेरै लागि भन्दा पनि पार्टीका लागि, देशका लागि भनेर सोच्नुपर्छ भन्ने कुरा।
त्यो त नेताले सोचिदिए भने मात्रै, नत्र कुरो उही
नेपाली काङ्ग्रेसमा त वैधानिक रूपले पनि हामीले वैधानिक रूपले पनि हामीले मार्ग प्रशस्तको व्यवस्था गरेका छौँ।
हुन त एउटा महाधिवेशनको प्रक्रियाबाट छ, वामपन्थीहरूको जस्तो छैन, कम्युनिस्टहरूको जस्तो देखावटी महाधिवेशन त हुन्न। काङ्ग्रेसमा उस्तो पऱ्यो भने महासमिति सदस्य तलै तलै तलतिरै हराइदिन्छन्, त्यस्ता दृष्टान्त पनि छन् काङ्ग्रेसमा।
कयौँ हात
त्यसकारण काङ्ग्रेसले महाधिवेशनको प्रक्रियाबाट एउटा लोकतान्त्रिक प्रक्रियाबाट आफ्नो नेतृत्व त चयन गर्छ। तर तपाईँले जुन खालको यो लाभको पदको अथवा संसदीय प्रक्रियाको विषय उठान गर्नुभयो भने त्यो चाहिँ एक थरी मान्छेले के भने भन्दाखेरि यो चाहिँ गगन थापा लक्षित हो, किनकि काठमाडौँ 4मा 4 पटक चुनाव लडिसकेका गगन थापालाई अब ब्रेक लगाउनुपर्छ भन्ने पक्षमा अब नयन सिंहहरू लागे भनेर पनि अर्थ आयो मान्छेले, हो त्यही गर्न खोज्या हो।
छैन, त्यस्तो होइन। त्यो व्यक्ति लक्षित हुँदै हुँदैन। कुनै कानुन निर्माण गर्ने कुरा, कुनै सिस्टम निर्माण गर्ने कुरा, कुनै प्रक्रियागत कुरा, राम्रो कुरा अगाडि बढाउने कुरा म पनि पढ्न सक्छु नि भोलि, म पनि त परिहाल्छु नि। समय सन्दर्भ जाँदै गर्दाखेरि म पनि ठिक त्यही ठाउँमा आइपुग्छु, तपाईँ पनि त्यही ठाउँमा आउनुहुन्छ। यो कसैलाई लक्षित होइन, यो त प्रक्रियालाई अगाडि बढाउने कुरा हो। सिस्टम, डेमोक्रेसीले सिस्टम खोज्छ, प्रोसेस खोज्छ। एउटा प्रोसेस बनाइदियो भनेपछि त्यो भित्र इन्ट्री भएर जाने कुरा हो, त्यो भित्र बगेर जाने हो, सबै चेनमा जान्छ
सिस्टममा जाने कुरा हो भन्नुभयो, त तपाईँको र विश्वप्रकाशको दाउ अर्कै हो भने मान्छेले।
भन्ने मान्छेका कुरा त आफ्ना आफ्ना कुरा होलान्। हामीले चाहिँ, मैले त 14औं महाधिवेशनमा पनि यो कुरा उठाएको हो। 13औं महाधिवेशनपछि महासमितिको बैठक यहीँनिर एलम्बर पार्टी प्यालेसमा भएको थियो, मलाई याद छ। त्यति बेला मैले लिखित प्रस्ताव पेस गरेको थिएँ त्यहाँ पनि, मैले त्यो महासमिति बैठकमा पनि। यो अहिलेको कुरा होइन, हिजोको हिजो दर्ज भएको कुरा हो। र यो नेपाली काङ्ग्रेसका अधिकांश नेता कार्यकर्ताको मनले दर्ज गरेको कुरा हो, कसैले बाहिर बोल्न नसक्ने कुरा अलग कुरा होला। सबैलाई नेपाली काङ्ग्रेसको 8 लाख करिब 69 क्रियाशील नेता कार्यकर्ता छन्।
काङ्ग्रेसको जन जन
सबैले आफ्नो बुद्धि र विवेक र आफ्नो क्षमता अनुसारको यो देशलाई आफ्नो टोलदेखि केन्द्रीय नेतृत्व दिएर देशलाई विकासको रफ्तारमा अगाडि बढाउन चाहन्छन्। र सधैँभरि एउटै प्रवृत्ति, एउटै व्यक्ति, एउटै अनुहार ठाउँमा पुग्दाखेरि नयाँले इन्ट्री नपाउने र नयाँ नलेजको पनि त्यहाँ इन्ट्री नहुने, नयाँ ज्ञान, सिप, प्रविधि केही पनि भित्र जान्न नसक्ने। त्यसकारणले नयाँ व्यक्तित्वहरूको पनि प्रवेश गर्नुपर्छ भन्ने जम्मैले सोचेका छन्।
भनेपछि यो आम काङ्ग्रेसको यो के मान्छेको बाहेक
आम 99% नेता कार्यकर्ताको चाहना हो त्यो, मेरो मात्रै होइन।
सम्भव छ तपाईँको प्रस्ताव पारित हुन्छ भन्नेमा?
मलाई विश्वास छ,
तिनै पुराना अनुहार छन्,
विश्वास छ। तर हाम्रो समस्या कस्तो भइरहेछ कि घुमी घुमी फेरि रुम्जाटार भने जस्तै बाहिर मैले रुम्जाटार जानु पाएन, पदाधिकारी बसे, एजेन्डा बनायो होला भन्ने लाग्यो, केन्द्रीय समितिको बैठक बस्यो, छलफल भयो, खासै केही निष्कर्ष निस्केन, यसलाई महासमितिमा लैजाने भन्यो।
देख्नु त कस्ता छन्।
महासमितिको बैठक बस्यो, महासमितिमा पनि नबुझ्ने गरी गोलमटोलमा चाहिँ केही नेताहरू बसेर फेरि त्यसलाई अझ केन्द्रीय समितिमा परिवर्तन भने, जबकि दुनियाँको कुनै पोलिटिकल सिस्टममा हाम्रो सबभन्दा ठुलो एथेन्टिक ठाउँ भनेको को हो? महासमिति हो।
कङ्ग्रेस महासमिति हो, महाधिवेशन हो, त्यसपछि महासमिति।
त्योभन्दा ठुलो महाधिवेशन हो, महासमिति हो। अब महासमितिमा केही नगर्ने, महासमितिमा गोलमटोल गरेर केन्द्रीय समितिमा पुर्याइसकेपछि अब केन्द्रीय समितिमा पनि खासै त्यसको चाहिँ अहिलेसम्म निकास आइसकेको छैन। हामी निकास खोज्दैछौँ।
त्यहाँ त अनेक अनेक खालको केन्द्रीय समितिमा त एजेन्डा एकातिर छ, मान्छेले अर्कोतिर बोलिरहेछन् केन्द्रीय सदस्यहरूले।
समसामयिक पनि भन्ने छ हाम्रो वर्तमान समसामयिक भन्ने भावनाले त्यो भित्र हालेर आफ्ना कुराहरू
समसामयिक पनि छ। किनकि महासमितिको बैठकले उठाएका सभालाई केन्द्रीय समितिले निष्कर्ष दिने भने हो नि त विषय त, मुख्य विषय त थुप्रै छ नि। सनातन हिन्दू राज्यको विषय उठान भएको छ, समानुपातिक निर्वाचन प्रणाली कुरा उठान भएको छ।
परिमार्जन गर्ने हो न, परिमार्जन गर्ने भनिएको हो। म अहिले पनि मलाई के भन्दैछु, अब हामी त तल थियौँ, स्टेजमा बस्नेवालाहरूले पढे, थोरै थोरै ताली बज्यो हिँडिहाल्यौँ, तर महासमितिमै टुङ्गो हुनुपर्ने हो क्या।
विषय केन्द्रीय समितिमा होइन कि महासमितिमा, देशभरबाट आएका।
थोरै केन्द्रीय समितिले त गर्ने के हो कि जस्तै हामीले माइनोट लेख्छौँ, केन्द्रीय समितिको बैठकपछि एउटा लयबद्ध बनाउनलाई त माइनेट लेख्नु पऱ्यो नि, अनि केही पदाधिकारी केही विज्ञहरूले माइनेट लेख्नुहुन्छ, त्यो पास हुन्छ। त्यसै गरी महासमिति बैठकले त करिब करिब पास गरिसकेको, खालि मिलान गर्न लयबद्ध गर्न नसकेको विषय मात्रै केन्द्रीय समितिबाट थोरै फुलबुट्टा भरेर त्यसलाई इन्डिङ गर्ने हो। अब जम्मै विषय तपाईँले यहीँ ल्याइदिइसकेपछि त यसले त चाहिँ अझ फेरि पुरानो अवस्था ल्याउने भयो नि
भनेपछि केही हुनेवाला छैन।
हुन्छ।
के हुन्छ?
बादे बादे जायते तत्त्वबोध। डेमोक्रेसी हो, प्रजातान्त्रिकमा विश्वास राख्ने पार्टी हो, लामो समयको रफ्तार छ, विभिन्न चाहना छन्, मेरो एउटा छ, अर्कोको अर्को छ, म पार्टी यसरी बनाउन सक्छु, मेरो दृष्टिकोण यो, म यसरी दौड्न सक्छु, देशभरि सङ्गठन यसरी गर्छु, नेपाली काङ्ग्रेसलाई वैदेशिक सम्बन्धमा यसरी स्थापित गर्छु, नेपाली काङ्ग्रेस पार्टीलाई बलियो यसरी बनाउँछु, अनि सरकार बनिसकेपछि अन्तर्राष्ट्रिय मञ्चमा नेपालको उपस्थिति बलियो बनाउँछु, नेपाललाई समृद्ध बनाउँछु, जनताको आकाङ्क्षा पुरा गर्छु भन्ने चाहना राखेर विभिन्न मोडेलहरूमा हामी छलफल गर्दैछौँ। इच्छा छ किन नभएको होइन, 101 नेता कार्यकर्ताहरू छन्, सबैले पार्टी ड्राइभ गर्न सक्छन्। समयले कोही पछि कोही अगाडि होला, त्यो अलग कुरा छ। अति सबै देश नै हामी चलाउँछौँ, नेपाली कङ्ग्रेसको लिडरसिप हामी चलाउँछौँ भन्ने नेता कार्यकर्ता भएको पार्टीको बिचमा यो छलफल संवाद त हुन्छ नै, व्यापक हुन्छ, अझैले टाइम लिन्छ,
पछि केही निष्कर्ष आउँछ, तर
गजबले आउँछ। निष्कर्ष त जनताको पक्षमै हो।
आम मानिसहरूको विचार
राजनीतिलाई जनताभन्दा बाहिर राखेर निरपेक्ष सोच्न सकिन्न। कुनै पनि दल, कुनै पनि व्यक्तिले राजनीति गर्ने भनेको जनताकै हितका लागि भन्छ। तानाशाह भए पनि त्यही भन्छ, प्रजातान्त्रिक भए पनि त्यही भन्छ। तर नेपालको लोकतन्त्रमा विश्वास गर्ने, जो लोकतान्त्रिक पद्धतिमा विश्वास गर्ने हामीहरू, विशेष गरी नेपाली काङ्ग्रेस पार्टी, जनता बिना अधुरो रहन्छ र निर्वाचन बिना, आवधिक निर्वाचन बिना यसको प्रिन्सिपल, यसको सिद्धान्त पुरा हुन सक्दैन भन्ने कुरामा हामी विश्वस्त छौँ। यसको सुधारका लागि हामी विभिन्न तौरले छलफल गर्दैछौँ।
अब सनातन हिन्दू राज्यको विषय उठान भएको थियो, निर्वाचन प्रक्रियाको विषयमा उठान भएको थियो, विषय धेरै धेरै गम्भीर प्रकृतिका छन्।
मैले धेरै कुरा भनिनँ।
अब केही दिन अगाडि मैले
20 वर्ष अगाडिको नेपाल, 20 वर्षपछि म डडेलधुरा जाँदाखेरि आइरहेको चुनौती, काठमाडौँबाट चितवन जाँदै गर्दाखेरि हामीले लाइन लागेर आफूलाई सिभिलियनहरूले पनि चेक गराउनु पर्ने, आर्मी माओवादीको चाहिँ चेकिङमा पर्ने जो अवस्था थियो, जो हिंसात्मक नेपाल थियो, मान्छे बाँच्छ कि मर्छ भन्ने, त्यहाँबाट नेपाल यहाँ जसरी आएको छ, अहिलेको पुस्तालाई यो थाहा नहोला।
अनि ए मुसो पनि खतराकोबाट जोगिरहेको मान्छे हामी।
तपाईँ हाम्रो पुस्ता जो सदनभित्र छ नि, त्यसलाई त जानकारी के हुनु पर्यो कि हिजो हामीले विभिन्न समस्या सङ्कटका बावजुद धेरै मानिस, धेरै वर्ग समुदायका इच्छाहरूलाई थोरै समेटेर हामीले यो संविधान बनाएको हो। यो सबैको साझा दस्तावेज हो। यसलाई धेरै चलाउने प्रयास गर्यौँ भने धेरै समय सान्दर्भ चल्ला, समयले खोजेको परिष्कृत त्यसमा समायोजन अथवा एकोमोडेट होला, त्यो त्यसमा हामी त्यसलाई संशोधन गरौँला। तर हिजोका आफ्ना इच्छा पुरा नभएका, थोरै मात्र इच्छा पुरा भयो, संविधान बन्यो। अब अहिले मेरा जम्मै इच्छाहरू, मेरा आकाङ्क्षाहरू पुरा हुन्छन् संविधान संशोधनको नाउँमा भन्ने धेरैलाई लागेको छ भने त्यो बेकार कुरा हो, त्यो सम्भव छैन। हिजोको जहाँबाट हामीले नेपाल निकालेका थियौँ शान्ति प्रक्रियामा, आज चाहिँ टिआरसी विधेयक हिजो मैले भने हिजो पास भएको छ, अझै राष्ट्रिय सभाबाट पास भएर राष्ट्रपतिले साइन लाउनु बाँकी छ।
अहिले चर्चा भए जस्तो संविधान संशोधनको सम्भावना छैन। पारित पाछ।
यसले प्रक्रियागत रूपमा राम्रो बाटो यसले बाटो खोल्नेछ।
तर लगभग एक किसिमको निष्कर्ष निकालिसकेका छ।
यसमा चाहिँ बढी द्वन्द्वमा मानवाधिकारका जघन्य घटनाहरूमाथि छानबिन फेरि पनि हुने नै छ। यसमा अन्यायपूर्ण तरिकाले काम हुने छैन, हामीलाई विश्वास छ। तर हिजोको नेपाल त हिंसात्मक थियो नि त, आज यहाँ पुर्यायो नि त। अब अहिले तपाईँले विभिन्न वर्ग समुदायले पाएको अधिकारलाई कटौती गर्ने प्रयास गर्नुभयो भनेपछि कि फेरि पुरानै ठाउँमा लैजान खोजेको त होइन हामीले। यसकारण मैले कुन कुन टपिकमा चेन्ज गर्नुपर्छ भन्ने कुरा मलाई लागेन। तर संशोधन, संविधान संशोधनको विषय समयले मागेको के होला त्यसमा जाउँला। त्योभन्दा पनि संशोधनको आवश्यकता देखिएको राजनीतिक व्यक्ति र पार्टीहरूको चिन्ता र चरित्रमा हो।
चिन्ता र चरित्रमा, राजनीतिक पार्टीको नेतृत्वको व्यवहारमा हो।
चिन्ता र चरित्र, उनीहरूको पद्धतिमा संशोधन आवश्यक छ। चरित्र व्यवहारमा आवश्यक संशोधन नभइकन संविधान बिचरा त्यो एउटा कागजको खोस्टोलाई दोष दिएर जम्मै कुरा त्यसले मात्रै गरिदिएर हुँदैन।
भनेपछि ओली देउवा प्रचण्डको यो कार्यशैलीलाई संशोधन नगरेसम्म संविधान संशोधन गरेर अर्थ छैन।
तीन मात्रै होइन, अब तपाईँ र मेरो पनि जनताको साथ बिना कुनै पनि देश बनेको देखिँदैन। देशले उन्नयन गर्ने भनेको पोलिटिकल लिडरको कमिटमेन्ट, प्रतिबद्धता, जनताको साथ नै हो। चेतनशील जनता नै हुन् देश बनाउने। जनताको पनि आवश्यक बानी व्यवहारमा केही संशोधन आवश्यक देखिन्छ। आफ्नो देश निर्माणका लागि केही कन्ट्रिब्युसन, केही योगदान दिनु जरुरी छ भन्ने उहाँले पनि सोच्नुपर्छ। तर राजनीतिमा लागेका तपाईँ हामी जस्ता जो व्यक्ति छौँ, स्पेसली पोलिटिकल क्याडरहरू जो लिडर छन्, उनीहरूले आफ्नो बानी र व्यवहारमा संशोधन नगरिकन यो कागजको खोस्टो संविधान संशोधन गरेर धेरै कुरा भइहाल्छ भन्ने कुरा चाहिँ हो जस्तो मलाई चाहिँ कम्तीमा लाग्दैन।
तर आम नागरिकले चाहिँ यो जुन खालको समानुपातिकमा बेइमानी गरिरहेछन् नेताले र सङ्घीयतामा जस्तो खालको 20 जनासम्म मन्त्री बनाइरहेछन् नि मध्य प्रदेशमा, अब वर्षमा 3 पटकसम्म मुख्यमन्त्री बनिरहेछन्, यो सङ्घीयता पनि गाह्रो भयो, मुलुकको अर्थतन्त्रलाई सक्दैन थेक्न। यो समानुपातिकमा पनि नेताले आफन्तदेखि लिएर दान दिने र आफन्तभन्दा बाहेक अरूलाई राखेनन्, अब हटाइनुपर्छ भनेर चाहिँ जनता पुगेका छन्।
मैले के भने, म त्यही त भने नि त, त्यो संविधानले संशोधन गरेर होइन नि त। फेरि अर्को मोडेल, संविधान संशोधनको मोडेलबाट त अर्को ठाउँबाट छिराइहाल्छन्।
सिस्टमै हटाइसके त सकिएको नि। प्रवृत्ति
प्रवृत्ति बानी व्यवहार संशोधन हुनु पर्यो, त्यसका लागि योग्य हुनु पर्यो, जे गर्दा पनि हुन्छ।
तपाईँ यति धेरै आलोचना गर्नुहुन्छ, अबको प्रतिस्पर्धा तपाईँको डडेलधुराबाट होइन,
टलबाटै हो।
को पार्टी सभापति शेरबहादुर देउवा, आर्जु राणा उनका छोरा कि तपाईँ? तपाईँले 3 पटकको जुन एउटा सिस्टम राख्नुपर्छ भनेर भएको छ नि संसदीय प्रतिस्पर्धामा पनि, अब त पालो तपाईँकै हो,
स्वाभाविक रूपले चुनाव लड्ने विषयमा शेरबहादुर दाईको पार्टी सभापतिको उत्तराधिकारी डडेलधुराको सन्दर्भमा हो, त्यसमा केही कुरो भएन।
अरू छैन।
म यहाँलाई तर एउटा कुरा म यहाँलाई के भन्दछु कि म नेपाली काङ्ग्रेस पार्टीको 15औं महाधिवेशनमा महामन्त्रीको तयारी गरिरहेको सन्दर्भ भएका कारणले पार्टीलाई राम्रो नबनाइकन, पार्टीलाई सच्चरित्रको पार्टी नबनाइकन, पार्टीलाई नैतिक नेता कार्यकर्ताको पार्टी नबनाइकन भोलि त्यो पार्टी सरकारमा गयो भने पनि फेरि यस्तै आजको अवस्था आउँछ जति हामीले बेहोरिरहेका छौँ। प्रजातन्त्रमा लोकतान्त्रिक पद्धतिमा आवधिक चुनाव लडिसकेपछि शासन गर्ने भनेको कुनै न कुनै पोलिटिकल पार्टीले नै हो, राजनीतिक पार्टीले नै हो। तर त्यो पार्टी सरकार चलाउनका लागि सक्षम छैन, त्यसका नेता कार्यकर्ताको चरित्र ठिक छैन, नैतिकतामा बसेका छैनन् भने त्यसले चलाएको शासन अराजकता बाहेक केही हुँदैन। यसकारण मेरो मिसन भनेको, पहिलो मिसन भनेको म पार्टीलाई राम्रो बनाउनका लागि, नैतिकता भएका नेता कार्यकर्ताहरूको बलियो उपस्थिति भएको पार्टी बनाउनका लागि, चारित्रिक रूपले सफात भएका नेता कार्यकर्ताको पार्टी बनाउनका लागि, अझ मिसन, भिजन र गोल ल के हो त नेपाल, नेपाललाई कसरी निर्माण गर्ने हो, नेपालको समृद्धि कसरी हुन्छ भन्ने एउटा मिसनसहित, एउटा भिजनसहित अब्बल सशक्त पार्टी निर्माण गर्नु जरुरी देख्छु। नेपाली काङ्ग्रेस पार्टीलाई त्यो बनाउनु पर्नेछ। त्यो बनाउनुका लागि मैले सुरुवात मेरो महामन्त्री 15औं महाधिवेशनमा महामन्त्रीमा आफूलाई उम्मेदवारी दिएर त्यहाँबाट मैले आफ्नो यात्रा प्रारम्भ गर्ने भन्ने सोच भएका कारणले मलाई एकपटक म नेपाली काङ्ग्रेसको महामन्त्री बने भने, म महामन्त्री बने भने पार्टीलाई अझ राम्रो बनाउनका लागि, किनकि पार्टीको नेता कार्यकर्ताले शासन गर्ने हो।
को?
वडामा सदस्य जित्छ, वडा अध्यक्ष जित्छ, माथिसम्म सांसद जित्छ, तलका विभिन्न लेयरमा त हामीले मान्छे त चारित्रिक मान्छे बनाउनु पऱ्यो नि त। अनि पो तपाईँको भ्रष्टाचार हुँदैन। तपाईँ मान्छे चाहिँ जब भ्रष्टहरूलाई ल्याएर चाहिँ राखिदिनु भयो भने त गाह्रो हुन्छ नि त। हो, राम्रा धेरै साथीहरू, बहुसङ्ख्यक साथीहरू राम्रा छन्, नराम्रा केही भएका कुरालाई पनि तिनलाई पनि निमित्यान्न पाएर खराबहरूलाई परिष्कृत गरेर त्यसलाई हटाएर राम्रो सिस्टम भएको पार्टी बनायौँ भने त्यो नेपाली काङ्ग्रेस सशक्त बन्छ। त्यो भोलि सरकारमा गइसकेपछि जनताका जति अहिलेका असन्तुष्टि छन् त्यसको सम्बोधन गर्न सक्ने पार्टी बन्छ। त्यो पार्टी निर्माणमा लाग त तैँले सांसद नभए पनि हुन्छ भन्ने यदि मेरो पार्टीले भन्यो भने मलाई सांसदको पनि धेरै कुरा भएन, एकपटकका लागि, एकपटकको लागि।
त तपाईँले दुईटा कुरा खुलासा गर्नुभयो।
तर मैले नेपाली काङ्ग्रेस पार्टीलाई चाहिँ सच्चरित्रका नेता कार्यकर्ता भएको बलियो भिजन भएको पार्टी चाहिँ निर्माण गर्ने इच्छा चाहिँ छ।
तपाईँको राजनीति सक्ने भयो तिनीहरूले,
कसले?
तपाईँहरूभन्दा बढी शक्तिशाली तिनीहरू छन्। जहाँ तपाईँ लक्षित गर्दै हुन्छ नि, सङ्केत गर्दै हुन्छ नि, तपाईँभन्दा खतरा छन् तिनीहरूले, के के गर्न सक्छन्।
मैले यहाँलाई मेरो चाहिँ अनुरोध गर्नु,
तपाईँले दुईटा कुरा भन्नुभयो। एउटा भन्नुभयो तपाईँले अब म डडेलधुराको पार्टी सभापति शेरबहादुर देउवाको उत्तराधिकारी, अबको मेरो दाबी डडेलधुरामा यदि मिसन 84मा तपाईँहरू पनि हुन्छ, 84मा तपाईँले प्रतिस्पर्धा गर्ने होइन, स्वाभाविक हो।
त्यो स्वाभाविक हो नि।
अरूले चासो नराखे हुन्छ, अरूले चासो नराखे हुन्छ, नयन सिंहले छोड्दैन।
सुनिलजी, जुङ्गाको रेखी बस्दै गर्दाखेरि आठ क्लासको विद्यार्थी नेपाल विद्यार्थी सङ्घको सदस्यता लिन्छ, स्कुल इकाइको अध्यक्ष बन्छ, जिल्लाको अध्यक्ष बन्छ, नेविसङ्घकै केन्द्रीय सदस्य उपाध्यक्ष हुँदै चुनावबाटै सभापति जित्छ, काङ्ग्रेसको केन्द्रीय सदस्य बन्छ।
अनि अर्को तपाईँले भन्नुभयो अनि
49-50 वर्षको उमेरसम्म 2 रुपियाँ कतै सरकारी सेवा सुविधा प्राप्त नगरेर जीवितै छ।
गरेको छैन।
एउटा
नेवीसँग हाँक्दाखेरि पनि कमिसन नखाएको एउटा चरित्र छ।
दृष्टिकोणसहित लागिरहेको मान्छे त्यो व्यक्ति अब चाहिँ मैले चाहिँ जहाँ मैले लुडीबुडी गरेको छु त्यो त स्वाभाविक हो, त्यसमा धेरै कुरा यसमा डिबेट गर्ने विषय छैन, अरूमा जाउँ यो डिबेटेबल विषय भएन,
अनि एक थरी मान्छेलाई आशा छ नि त, नयन सिंहले के गर्छ के गर्ला भनेर आशंका पनि हुन सक्छ नि।
त्यसमा केही आशंका गर्नुपर्ने विषय छैन।
84मा नयन सिंहले डडेलधुरामा चुनावी प्रतिस्पर्धा गर्छ अनि 15 महाधिवेशनमा नयन सिंहले महामन्त्रीमा प्रतिस्पर्धा गर्छ, ए होइन?
यो विषय म 15 महाधिवेशनमा मेरो प्राथमिकतामा मैले के भने कि पार्टीलाई राम्रो नबनाइकन पार्टीका तर्फबाट संसदमा बसेका सांसदहरूले पनि राम्रो काम गर्न गाह्रो मान्दा रहेछन्, गाह्रो हुँदो रहेछ। यसकारण ट्रेन्ड मेन पावर, एउटा सांसदले गर्ने ड्युटी सदनमा के हो प्रशिक्षित। त्यसकारण मैले 14 महाधिवेशनमा मैले प्रस्ताव गरेको छु, अहिले पनि मेरो एजेन्डा छ, प्रशिक्षणको आधारमा क्रियाशील सदस्यता, साधारण सदस्यता दिने, प्रशिक्षण गरिसकेपछि देश, राजनीति, अन्तर्राष्ट्रिय सम्बन्ध, अर्थतन्त्र, समाज सबै कुरा बुझेको एउटा सानो प्याकेज भए पनि त्यो क्रियाशील सदस्यलाई हामीले दियौँ भनेपछि त्यो अगाडि बढ्न सक्छ, त्यसले राम्रो गर्न सक्छ। नभए त्यसले के जे बुझ्यो त्यही गर्छ नि त, हामीले सिकाएनौँ भने त कहाँ बुझ्छ त। हो, त्यो बुझ्ने नेता कार्यकर्ताको पार्टी बनाउने सोच छ। त्यो पार्टी जस्तो पार्टी बन्यो त्यसको परावर्तन सरकारमा पनि हुने भएको कारणले वडामा पनि हुन्छ, केन्द्रमा पनि, सङ्घमा पनि हुन्छ।
तपाईँ
यस कारण मलाई त्यो इच्छा छ, मलाई त्यो रहर छ, त्यो रहर पुरा गर्ने
कुन गुटबाट तपाईँ, कुन चाहिँ समूहबाट?
समूहहरू निर्माणको प्रक्रिया त चुनावबाट हुन्छ। म त फेरि समूहमा पनि तपाईँले कुरा निकालिरहनु हो। मैले 64 जिल्लामा पछिल्लो पटक गएको छु यो 1.5 वर्षमा। धेरै ठाउँमा साथीहरूको चिन्ता चासो छ, समूहले बिगार्यो, समूहले बिगार्यो। दुईवटा कुरा, एउटा अवसर प्राप्त गरेन, एउटाले पाएको पाइराख्यो 20औं 30औं वर्षसम्म, अरूले पाएन, अनि हामी काङ्ग्रेसमा किन क्रियाशील हुने भन्ने तमाम साथीहरूको गुनासो छ। दोस्रो गुनासो भनेको चाहिँ समूह बढी भयो, टिम बढी भयो, व्यक्तिगतवादी भयो काङ्ग्रेसमा भन्ने छ। अवसरको आधारमा सधैँ एउटैले लिने कुरा अन्त गर्नका लागि मैले तपाईँलाई भनिहालेँ, 3 पटक टिकट पायो भने उसले बाटो मार्ग प्रशस्त गर्ने सकियो।
सक्यो।
दोस्रो कुरा पार्टीलाई बलियो बनाउनका लागि, नेपाली काङ्ग्रेसलाई सङ्गठित पार्टी बनाउनुको लागि, यसलाई भिजनरी पार्टी बनाउनुको लागि समूह सक्ने योजना बनाउनका लागि त मैले प्रस्ताव गरेको नेपाली काङ्ग्रेस पार्टीको आन्तरिक महाधिवेशनमा टोलदेखि लिएर हामी केन्द्रसम्म आउँदाखेरि दर्जनौँ लेयरमा हामी चुनाव लडेर आउँछौँ। फलानाको टिम, सुनिलको टिम, नयन सिंहको टिम, हामी स्लिप बाँड्छौँ, प्रचार गर्छौँ। हामीले मात्रै थाहा पाउँदैन कि हाम्रा प्रतिस्पर्धी जनता सबैले थाहा पाउँछन्, फलानाको टिम, फलानाको टिमको। अहिले नेपाली काङ्ग्रेसमा विभिन्न ठाउँमा सहभागीहरूको हेर्नुभयो भनेपछि समग्र पार्टीमा भन्दा पनि मोर्चागत यो फलाना भने मान्छे फलानासँग डिल गर्नुपर्छ भन्ने टाइपको एक खाले बाहिरीहरूको अरूहरूको हाम्रा प्रतिको सोच छ।
मानसिकता छ, त्यो खालको मानसिकता छ।
त्यो हटाउने हो भने गुट नै नेपाली काङ्ग्रेसको समस्या हो भने अबदेखि के गरौँ कि तलबाट स्लिप बाँड्ने, फलानाको नैनसिंहको समूह फलानाको समूह भन्ने कुरा बन्द गरौँ। बाहिर समूह निर्माण गरेर प्रचार प्रसार बन्द गरौँ। अब भित्री भित्री के कोले के गर्छ त्यो मतलब भएन। त्यसलाई चाहिँ हामीले आचार संहितामै राखेर कोड अफ कन्डक्ट नै बनाएर हामी अगाडि जान सक्यौँ भने 75% नेपाली काङ्ग्रेस पार्टीको गुटगत प्रवृत्ति अन्त हुन्छ भनेको मलाई लाग्यो भने म पार्टी सभापति लड्न सक्छु। छोड्नुहोस् कि त्यो गुटको बैशाखी टेक्नु परेन। जो योग्य छ त्यसले चाहिँ कुनै पनि पदमा चाहिँ एटेम्प्ट गर्न सक्यो, त्यो त्यहाँ जान सक्यो। त्यस्तो किसिमको पार्टी निर्माण गर्नुपर्छ भनेर मैले तल्लो लेभलबाट नै एजेन्डा हिजो 14मा पनि राखेको थिएँ, 15को पनि, अहिले पनि म जुन जुन ठाउँमा गइरहेको छु त्यही एजेन्डा लिएर म गइरहेको छु। योभन्दा अर्को विकल्प हाम्रो नभएका कारणले समूहको बारेमा म अहिले भन्न सक्दैन।
कुन चाहिँ समूहबाट प्रतिस्पर्धा गर्ने?
मैले भने नि म बिना समूहको पार्टी बनाउनु पर्छ। समूहविहीन तरिकाले आचार संहिता जसले यदि समूह बनायो उसको उम्मेदवारी भङ्ग, उसको रद्द हुने गरी काम गर्नुपर्छ भन्ने व्यक्तिले अहिले समूह धेरै भनिएन नि त।
अनि त्यो सम्भव छ त काङ्ग्रेसभित्र?
सबैले यदि गुटको समस्या देखेको हो भने आम कार्यकर्ता नेताहरूले त्यो समूह बनाउनुपर्छ, किनकि अरूको बैशाखी टेक्नुपर्छ, उनीहरूलाई आवश्यकता होला। तर आम कार्यकर्ता जसले नेपाली काङ्ग्रेसलाई बलियो भएको हेर्न चाहन्छन्, त्यो काङ्ग्रेसले चलाएको शासनले देश समृद्ध भएको हेर्न चाहन्छन्, ती आम नेता कार्यकर्ताहरूले त्यसमा चाहिँ ध्यान दिन्छन् जस्तो मलाई लाग्छ।
तपाईँ शशाङ्कको गुटमा कि गगन विश्वप्रकाश त गगनको गुटमा कि शेखरको गुटमा कि? सुजाता कोइराला र शेखरले त सहमति गरिसके, आगामी महाधिवेशनमा शेखर कोइराला प्रतिस्पर्धी सभापतिको भनेर सुजाता कोइरालाले खुलासा गरिसक्नुभयो।
यदि मैले भनेको यहाँलाई भने यदि मैले भनेको गुटविहीन बनाउन सकिएन, फेरि पनि स्लिप बाँड्ने अवस्था नै आयो भने पनि मलाई आयो भने पनि परम्परागत नेपाली काङ्ग्रेसमा जो गुटको चलन छ त्यसरी अब गुट त्यही स्थितिमा रहने अवस्था मलाई चाहिँ लाग्दैन, मलाई लाग्दैन।
त्यो त पक्का आउँछ। गुट त फेरबदल हुन्छ तर गुट हुन्छ।
कुनै बेला थियो बीपी कोइराला, गणेशमान, सुवर्ण शमशेर, किसुनजी, गिरिजाबाबु, सुशील दाई, शेरबहादुर दाई, रामचन्द्र दाईसम्मको एउटा लिगेसी थियो। कोही संस्थापक थिए, कोही संस्थापक सँगसँगै थिए। उहाँहरूले नेपाली काङ्ग्रेस आजभन्दा 70-80 वर्ष अगाडि त्यो बेलाको 70को दशकमा स्थापित हुँदै गर्दाखेरि त्यति बेला नेपालको सामाजिक बनौट, त्यहाँको नेपाली समाजका समस्याहरू, जनताको चेतना त्यस्तै किसिमको थियो होला। उहाँहरूले त्यो टाइपले पार्टीलाई बिल्डअप गर्नुभयो। अब अहिले 15औं महाधिवेशनमा त्यो पुस्ता पुरै पार्टीबाट अलग हुँदै गर्दाखेरि अब नयाँ पुस्ता आयो। त्यो नयाँ पुस्ताले त्यो लिगेसी त्यहाँबाट त्यो त्यहाँनिर टुट्यो, अब उताबाट बग्दै आएको। अब जो आए पनि नयाँ व्यक्ति पार्टी सभापति आउने भएका कारणले अब केही नयाँ चिन्तन, समाजमा पनि नयाँ कुरा आइसक्यो, विकास पनि त्यही ग्लोबल भिलेजको कन्सेप्टमा वर्ल्ड गइसकेपछि अब चाहिँ नयाँ नयाँ कुरा त आउने भयो नि त। मान्छेको चिन्तन अल्फा जेनेरेसन भन्दैछौँ, 9-10 वर्षको केटा पुरै प्रोफेसर भइसक्यो, त्यो जेनेरेसन आइसक्यो। प्रविधिमा चाहिँ पुरै चाहिँ एआईले चकमा दिइसक्यो, मान्छेको काम जम्मै प्रविधिले गर्न थालिसक्यो भन्दाखेरि अब त्यति बेलाको लागि लिडरसिपकोले पनि आफ्नो चेतना र चिन्तनमा त परिवर्तन गर्नु पर्यो। पुरानोले त भएन, तर पुरानोलाई लयबद्ध गर्दै नयाँलाई थप परिमार्जनसहित अगाडि बढ्ने लिडरसिप स्थापित हुने भएका कारणले त्यो नेता को बन्छ भन्दाखेरि जसले आम, मैले भन्छु 4500 बढी देशभरका महाधिवेशन प्रतिनिधिहरूको चिन्तनसँग आफूलाई मेल खुवाउन सक्छ, उनीहरूको सोचसँग आफूलाई एकाकार गराउन सक्छ। यो मेरो नेता हो, यसले मेरो पार्टी पनि बनाउँछ, मेरो देश पनि बनाउँछ, मेरो पनि व्यक्तिगत मेरा पनि केही आकाङ्क्षा छन्, मेरो इच्छा पनि पूर्ति गर्छ, त्यसको सम्बोधन यसले गर्छ भन्ने जसलाई लाग्यो त्यही चाहिँ पार्टी सभापति हुने भएका कारणले गुट र को मान्छे बन्छ भन्ने कुरा अहिले चाहिँ धेरै सान्दर्भिक रहँदैन।
तर
मैले बारम्बार भन्ने कुरा गरेको कुरा चाहिँ के हो भनेपछि अहिले सभापतिको रेसमा लागेका जम्मै नेताहरू आफ्नो मापदण्ड क्राइटेरिया मिट गर्ने क्रममा चाहिँ दौडिरहेका छन्। अझै त्यो पुरा भएको छैन। क्राइटेरिया मापदण्डलाई कम्प्लिटली पुरा गरिसकेपछि नेपाली काङ्ग्रेसको पार्टी सभापति हुनका लागि कस्तो चाहिन्छ, क्षमता के चाहिन्छ, उसको बौद्धिक खुराक के हो, उसको काङ्ग्रेसको सङ्घर्ष के हो, उसको सङ्गठनका प्रतिको कमिटमेन्ट के हो, उसको हिजोको पृष्ठभूमि के हो, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा नेपाली काङ्ग्रेस पार्टीलाई कता लैजान्छ, नेपाली काङ्ग्रेस पार्टीको लोकतान्त्रिक चरित्र छ, मैले यहाँलाई भने आवधिक चुनावका प्रतिको जो प्रतिबद्धता छ यसलाई कसरी पुरा गर्छ, यी सबै विषयलाई सम्बोधन गर्ने नेता को हो भन्ने कुरा जसले उत्तर दिन सक्छ त्यो सबभन्दा बढी मार्क जसको एग्रिगेट हुन्छ त्यही सभापति हुन्छ।
कसले सक्ला त? को तपाईँको विचारमा सम्भावित को छ?
त्यो मैले यहाँलाई भने त्यो मापदण्ड पुगेको छैन, माप दौडिरहेको छन् अहिले, त्यो क्राइटेरिया पुर्याउनलाई दौडिरहेको छन्। एक वर्षपछि तपाईँसँग यो टेबलमा यो विषयमा कुरा गऱ्यो भने केही उत्तर आउन सक्छ।
82मा महाधिवेशन हुनुपर्छ, मान्छेलाई हतार भइसक्यो,
महाधिवेशन त हाम्रो पार्टीको 4 वर्ष त्यो वैधानिक रूपले हुनुपर्छ,
तोकेको मितिमा हुनुपर्छ, तोकेको मितिमा हुनुपर्छ भनेर शेखरले
वैधानिक रूपले हुनुपर्छ। तर नेपाली काङ्ग्रेसको विधानमै फेरि अर्को कुरा के लेखेको छ कि एक वर्ष थप्न सक्ने केही समस्या आयो देशमा, गर्न नसक्ने स्थिति आयो भने भन्ने छ, केन्द्रीय समितिले थप्न सक्ने भन्ने छ।
छ
अब आजसम्म चाहिँ नथपिकन चुनाव भएको छैन। अब मैले धेरै कुरा चाहिँ फेरि यो हाइपोथेटिकल कुरा गर्नु भएन। नेपाली काङ्ग्रेस केन्द्रीय समितिका चाहिँ 99% अपवाद बाहेक व्यक्तित्वहरू एक वर्ष थप्ने कुरामा चाहिँ जम्मै चाहिँ तयार हुन्छन् जस्तो लाग्छ मलाई, त्यस्तो लाग्छ।
तयार छन्। पक्कै पनि आफ्नो कार्यकाल एक वर्ष लम्ब्याउन चाहन्छन्, किनकि विधानले दिएको सुविधा त प्रयोग गर्नु पर्यो।
त्यस्तो
अब यो जुन खालको कोइराला परिवारको विषय उठाउनु भएको छ नि अहिले, अब फेरि काङ्ग्रेस बन्नको लागि कोइराला परिवारबाट आउनुपर्छ भन्ने खालको बहस भित्रभित्र चलिरहेछ। नत्र काङ्ग्रेस बन्न सक्दैन, कोइरालाको लिगेसीसँग जोडिएको काङ्ग्रेस अब जोगाउनुपर्छ भन्छन्।
यस्तो छ। हामी बङ्गलादेशका नागरिक नभए पनि त्यहाँका म भन्दैछु त्यहाँका संस्थापकको शालिग तोड्दै गर्दाखेरि हामीलाई पनि मन त परेन नि त, नेपाललाई, तपाईँलाई पऱ्यो, मलाई पनि परेन नि त।
62 63का नागरिक त हो नि हामी पनि। पक्कै पनि
एउटा कुरा संस्थापनको लिगेसीको कुरा होला, त्यसलाई पनि हामीले मान्ने चलन छ। अर्को हामीले के भन्यौँ कि राजतन्त्र सधैँ मान्दैन। बीपी कोइराला स्वयंले भन्नुभयो यो राजाको छोरा राजा हुने, कहिले पनि जनताले त्यहाँ अधिकार नपाउने कुरा मान्न सकिन्न। यसकारण एउटा सामान्य किसानको छोरो पनि यो देशको राष्ट्रपति बन्न सक्छ, यो देशको प्रधानमन्त्री बन्न सक्छ। नेपाली काङ्ग्रेसको कमिटमेन्ट त्यही हो, त्यसका लागि नेपाली काङ्ग्रेस जनताको अधिकारका लागि लडेको हो भन्यो। यी दुइटै कुरा हुन्। संस्थापक र संस्थापकको लिगेसीलाई पनि तपाईँ हामीले हटाउन खोज्दाखेरि पनि तपाईँ निमित्तान्न पार्न सक्नुहुन्न, यो खालि मिथ्या कुरा मात्रै, हाइपोथेटिकल कुरा हो। तर त्योभन्दा झन् बलियो कुरा के हो कि जनताका अधिकारका लागि लडेको पार्टी, लोकतान्त्रिक चरित्रका लागि अझ रिपब्लिकनको स्थापनाका लागि नेतृत्व गरेको पार्टीको म एउटा कार्यकर्ता भएका कारणले मैले के भन्छु भनेपछि यहाँ यो पार्टीमा सामान्य किसानको छोरा, सामान्यभन्दा सामान्य नेपाली नागरिक पनि नेपाली काङ्ग्रेसको पार्टी सभापति बन्न सक्छ, उसलाई त्यो अधिकार छ र बनेका उदाहरण पनि छन्।
तपाईँले भन्नुभयो 3 पटकसम्मको प्रतिस्पर्धा कुरा जोड तोडका साथ उठाउनुभयो। तपाईँलाई कङ्ग्रेस नेत्री परराष्ट्र मन्त्री आरजु राणाले भन्नुभयो कि प्रधानमन्त्री कति पटक हुने भनेर पार्टीले तोक्ने विषय होइन भनेर काउन्टर दिनुभयो। अनि मान्छेले के भने अब नयन सिंह धरापमा पर्यो।
अब यो यस्तो छ, गभर्मेन्टको दुईटा पार्टीको अहिले एग्रिमेन्ट भएको छ। एग्रिमेन्ट भइसकेपछि हामी यो सरकारलाई स्थिर रूपले निरन्तर यसले प्रभावकारी काम गरोस् भन्न चाहन्छौँ, त्यो हाम्रो विश्वास छ। हामी त्यसमा सहयोग पनि गर्न चाहन्छौँ। त्यसका बारेमा आउने समस्याहरू, त्यसमा आउने व्यवधानका बारेमा मलाई अहिले बोल्ने कुनै कुरा छैन। मेरो कुरा चाहिँ के हो कि 3 पटक चुनाव लड्ने कुरा चाहिँ स्ट्रिक्टली पास हुनुपर्छ भन्ने कुरा हो। 3 पटक चुनाव लड्यो भने कुनै व्यक्तिले मार्ग प्रशस्त गर्नुपर्छ भन्ने कुरा हो। मैले अरू ठाउँमा त स्थानीयमा त 2 पटक मात्रै छँदैछ, खालि संसदको चुनाव हो, संसदको पनि 3 पटकमा मान्छेले लडिसक्यो भने बाटो खोल्ने हो कि भन्ने मेरो प्रस्ताव हो।
छ।
जम्मै कुरा मैले भने मात्रै मान्छ, पार्टीमा मैले मात्रै पास गर्न सक्छु भन्ने यो लोकतान्त्रिक चरित्रमा फेरि म मात्रै हुन्छु भन्ने पनि त भएन।
नयन सिंहको प्रस्ताव मात्रै हो, तर अब केन्द्रीय समितिले स्वीकार्यो भने त धेरै छन् है त्यस्ता मान्छेहरू, लामो समयदेखि लाभको पदमा पुग्न नसकेका धेरै छन् काङ्ग्रेसभित्र।
मैले स्वीकार गर्नुपर्छ भनेरै महासमितिमा प्रस्ताव राखेँ।
लामो समयदेखि लाभको पदमा नबसेका थुप्रै छन् काङ्ग्रेसभित्र, लामो समयदेखि लाभको पदमा बसिरहेका पनि थुप्रै छन्।
निर्णय थुप्रै छैनन्। लामो समयदेखि पदमा बसिरहेका र जनताले प्रश्न उठाइरहेका 1% पनि छैनन्,
छैन?
99% मानिस नेपाली काङ्ग्रेसको नेता कार्यकर्ता इमान्दार, साँच्चीकै देशलाई लिड गरेर राम्रो गर्छु भन्ने आकांक्षा बोकेर बसेको छ, जो नैतिकताको दायराभन्दा क्रस गरेको एक दिन पनि छैन।
अनि
जम्मै त्यो भित्रै नैतिकताको त्यो रेखा सीमारेखा भित्रै बसेको छ, त्यो नाग्या छैन।
सीमित मान्छेले काङ्ग्रेस खाइरहेछन्, कति खान्छन् यिनीहरूले? तपाईँको प्रस्तावले खाना दिन्छ दिँदैन?
अब केन्द्रीय महासमितिको बैठकको एजेन्डाको विषयमा केन्द्रीय समितिमा छलफल चलि नै रहेको सन्दर्भमा मैले जम्मै कुरा यहीँबाट तपाईँसँग चाहिँ सबै निर्णय गरेर भन्न सक्दैन।
हिन्दू राज्यको विषय उठाउनुभयो केन्द्रीय समितिमा, हिन्दुत्वको लागि स्थान हुनु पर्यो।
सबै कुरा मैले तपाईँलाई अगाडि भनिसकेँ। सिन्धु राज्यको कुरा पनि संविधान संशोधनको विषयसँग सम्बन्धित छ। स्वाभाविक रूपले हिन्दूहरूको 2/3 भन्दा बढी वर्चस्व भएको मुलुक हुँदै हो, तर हामीले हिजो केही हाम्रा भोगाई छन्, त्यो भोगाईलाई पनि ख्याल गर्दै हामीले हाम्रा हरेक कदम, राजनीतिक कदमहरू अगाडि बढाउनु पर्छ।
अब अजय बाबु शिवाकोटले के भन्नु भन्दाखेरि एमालेको बचाउ गर्नुपर्ने बाध्यात्मक अवस्था नआओस्, त्यो खालको पीडामा नपारियोस् भनेर त्यो खालको गुनासो पोख्नुभयो युवा नेता।
उहाँको विषय खास के थियो मैले उहाँसँग छलफल गर्छु।
भनेपछि एमालेको त्यो खालको जुन खालको छ नि एमालेका आरोपित मान्छेहरूलाई पनि बचाउ गर्नुपर्ने बाध्यात्मक अवस्थामा हामीलाई नपारियोस् भन्नुभयो उहाँले। भोलि भ्रष्टाचारका विषय फेरि आउन सक्छन्, यति ओम्नीदेखि सबै आउँछन्, गिरिबन्धु आइरहेछन्, थुप्रै छन् विषयहरू।
त्यो प्रश्न मैले तपाईँलाई अगाडि नै भनिसकेँ नि, जनताले उठाएका प्रश्नहरूको उत्तर खोज्न सक्यो भने मात्रै जनतामा आशा र विश्वास जाग्छ।
अब यति भनिदिनुहोस् कि संसदमा रहेका दुईटा ठुला दल सरकारमा छन्, अब यो पनि असफल भयो भने के हुन्छ यो मुलुकमा,
असफल हुने छुट छैन,
के गर्ने त?
असफल हुने छुट छैन। हामी कुनै हालतमा 100% कार्यान्वयन त कसरी गर्न सक्दैनौँ, तपाईँ र म नै त्यो ठाउँमा भए पनि सक्दैनौँ। तर कम्तीमा सरकारमा बसेका वडा सदस्यदेखि प्रधानमन्त्रीसम्मले त आफू त शुद्ध हुन सक्नुहुन्छ नि त, आफू त नैतिकवान बन्न सक्यो नि, आफ्ना तर्फबाट त गल्ती गर्नबाट रोकिएर आफू त सच्चरित्रको हुन सक्यो नि, त्यसमा पहिले कन्ट्रिब्युट दिने काम गर्न सक्यो भनेपछि हजारौँ मानिसहरू, किनकि टोलमा त सम्माननीय प्रधानमन्त्री केपी ओली गएर त काम गर्ने होइन, त्यहाँ त हाम्रो एकजना के त एमालेको होला, कुनै पार्टीको कि त काङ्ग्रेसको होला सदस्यले काम गरिरहेछ। सानो उपभोक्ता समिति छ, त्यहाँ त कुनै पार्टीको पोलिटिकल क्याडरले अध्यक्षको काम गरिरहेछ। त्यो उपभोक्ता समितिले गरेको काममै करप्सन भयो भने त त्यसको दोष त जम्मै प्रधानमन्त्रीसम्म जाने भने। यस कारण आफ्नो आफ्नो पार्टीका हरेक क्याडर, कोही वन उपभोक्ता समिति छन्, कोही क्याम्पसको अध्यक्ष छन्, कोही स्कुलको अध्यक्ष छन्, कोही रोडको अध्यक्ष छन्, कोही ठेकदार छन्, कोही अरू अरू कोही टिचर छन्, कोही लयर छन्, सबैले कन्ट्रिब्युट गरेका छन्, देशलाई आफ्ना आफ्ना तर्फबाट योगदान दिइरहेका छन्।
जान्छ।
त्यो दिएको योगदान नैतिक चरित्रभित्र, नैतिक बन्धनभित्र बाँधिएको भयो भनेपछि जनता त्यसै तिनी पनि जनता हो नि, तपाईँ पनि जनता हो, म पनि जनता हो।
बालेन र रविका मान्छेले के भनिरहेछन् भन्दाखेरि काले काले मिलेर खाउँ बाले, काले काले मिलेर सत्तामा खाइरहेछन्, अब यिनीहरूको छरपष्ट हुन्छ, त्यसकारण अब मुलुक नेतृत्व हामीले गर्ने हो भनेर बसिरहेछन् बालेनका मान्छेहरू, रविका मान्छेहरू। यिनीहरूले केही गर्न सक्दैन, यिनीहरूको अर्कै खालको सौदाबाजी हो, स्वार्थको सौदाबाजी हो भनिरहेछन्।
खुट्टीबाटै देखियो भन्छन् होइन, धेरै कुरा हामीले देखिसक्यौँ, एक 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 देखिसक्यौँ।
रविलाई चाहिँ
समाजमा एकैपटक सबैका बारेमा प्रश्न उठायौँ भने जनताले विश्वास गर्ने ठाउँ हुँदैन र अनि चाहिँ देश अराजकतामा जान सक्छ भनेर हामीले धेरैका बारेमा कुरा उठाएका छैनौँ। कुरा सुनिदिनुहोस् है, समाजले सबै मानिस, सबै वर्ग, सबै व्यक्तिलाई हामीले चोर फटा भन्न थाल्यौँ भने जनताको आशाको त्यान्द्रो पनि समाप्त हुन्छ।
ल भन्नुहोस् त।
त्यसपछि पुरा समाज अराजकता भएर देश भाँड भैलो हुन्छ भनेर हामीले धेरै व्यक्ति र संस्थामाथि हामीले प्रश्न उठाएका छैनौँ, किनकि यो देशको हामी जिम्मेवार पार्टीका नेता कार्यकर्ता र जिम्मेवार पार्टी भएका कारणले समय आएपछि जनताका तर्फबाट ती प्रश्नहरू हिजो सहकारीमा उठे, कहाँ जानु भएको छ, अहिले दुलोमा लुग्नुपर्ने अवस्था भएको छ।
उठ्छन्।
अहिले अरू अरूका बारेमा पनि उठ्छन्। समय, it takes time, यसले समय लिन्छ।
Balen शाहको विषय नै उठ्छ।
मैले त्यति भने म कुनै व्यक्तिका बारेमा बोल्न तपाईँसँग यहाँ आएको होइन, म व्यक्तिका बारेमा बोल्दैन। तर सबै मानिस बेकुब हुनु भने राम्रो को छ भनेर जनतालाई आशा गर्ने ठाउँ नै हुँदैन।
यो मुलुकमा त राम्रो को भनेर खोज्नै नसक्ने अवस्था आइसक्यो।
त्यस कारणले अहिले हरेक व्यक्तिका बारेमा म गइनँ, तर समय आएपछि
राम्रो व्यक्ति भन्यो कुलमान सिंह घिसिङलाई दपेटिरहेछन् अहिले। कसलाई राम्रो भन्ने?
अब याद छ तपाईँलाई यो सोल्टी होटलमा हो जस्तो लाग्यो, एउटा रसेन्द्र भट्टराई भन्ने पहिले चाहिँ स्विट रुममा बस्छन्, 3 लाख रुपियाँ दिनको खर्च गर्छन् भन्ने थिए नि।
सबभन्दा धनी युरोपका नेपाली केही सञ्चार माध्यमहरूले
पछि के भयो तिनी, पछि तिनी कहाँ गए, के भयो जम्मै थाहा छैन। मैले धेरै कुरा बनेन। हरेक हो, यस कारणले चम्किने खालका सबै वस्तु धातु हुन सक्छन् भन्ने कुरा गलत कुरा हो।
स्पेनका नागरिक मोती नहुन पनि सक्छ।
आँखाले देखेको कुरा पनि सत्य हुँदैन, कहिले कानले सुनेको कुरा पनि सत्य हुँदैन।
लोड सेडिङ त हटाएको हुने त कुलमान घिसिङले
मान्छेका होइन, मैले भने मैले व्यक्तिका बारेमा कुनै पनि व्यक्ति, म समाजको राजनीतिक व्यक्तिका बारेमा भन्दैछु, म कुनै ब्युरोक्रेसीका बारेमा भन्दैछु, म व्यक्तिका बारेमा गएन सुनिलजी, म व्यक्तिका बारेमा भनेन। तर रसेन्द्र भट्टराईका पनि एकचोटि हामीले तपाईँको मिडिया, ठुल्ठुला मिडियाले एकदम चाहिँ ब्यानर न्युज ठुलो फोटोसहित बनाउँथे, तर समयले कहाँ पुर्यायो कि तिनी गलत रहेछन् भन्नेतर्फ लास्टमा प्रमाणित गर्यो।
सबैले सफल नेपाली।
यसकारण जति मानिसलाई तपाईँको उदयमान, जति मानिसको चाहिँ तपाईँको उदय देख्नुहुन्छ, त्यसको पछाडि चाहिँ अन्धकार पनि सँगसँगै हुन्छ। त्यो अन्धकारले उसलाई कति छोपेको छ भन्ने कुरा त ऊ चाहिँ पदबाट बहिर्गमन हुँदै गर्दाखेरि थाहा हुन्छ।
तपाईँलाई के लाग्छ कुलमा त्यति बेइमानी हुन्?
उहाँले
अख्तियारमा समेत आरोप लागिसक्यो।
नेपालको विद्युतीकरणका क्षेत्रमा उहाँले पुर्याएको योगदानलाई हामीले सम्झिनुपर्छ, स्मरणयोग्य छ। उहाँले जुन आफ्नो गुडविल निर्माण गर्न भ्याउनुभयो त्यो पनि उहाँ एकदम सम्मानयोग्य नै हो। तर प्रश्न बारम्बार उहाँमाथि आइरहेको थियो। कहिले एकजनाको मोदी भन्ने सांसदले आज होइन नि त, अमनलाल मोदीले आज हो र, अमनलाल मोदी माओवादीकै होइन र, हुन् नि माओवादीका हो।
अमरलाल मोदीले आजभन्दा 3 वर्ष अगाडि प्रश्न उठान गरेका थिए। माओवादी के हुन्? माओवादीका मोरङका सांसद हुन्, पूर्व सामान्य प्रशासन मन्त्री हुन्।
अहिले माओवादी तिनका बस्तीमा जुलुस निकाल्दैछ, हो हो। उहाँले त आज होइन कि 3-4 वर्ष अगाडि नै
ट्रङ्क लाइनको पैसा उठाऊ, डेडिकेट लाइनको पैसा उठाऊ,
होइन, त्यो चिमको बारेमा, त्यो बत्ती बल्बको बारेमा के के गर्यो भन्ने थियो उहाँको कुरा हो हो।
बत्तीको बल्बको ठेक्का पट्टाको बारेमा चाहिँ
र अहिले आएर आज जसलाई तपाईँ हामीले विश्वास गरेका छौँ, जो सार्वभौम संसद छ, त्यसका सार्वजनिक लेखा समितिका सभापतिले अरबौँको भ्रष्टाचार भइरहेछ भन्ने कुरालाई पनि हामीले चाहिँ नजरअन्दाज गर्न मिल्दैन।
पछि कैफियत कहीँ छ, दुधको दुध पानीको पानी बनाउनु पर्छ। अन्तिममा चाहिँ शिक्षाको विभागको प्रमुख हुनुभएको छ, के गर्नुहुन्छ? चरम निराशा छ। +2 पछि विद्यार्थी छैन यो मुलुकमा। 3 खर्ब पैसा शिक्षाको लागि विदेशिन्छ। रेमिट्यान्सबाट आएको पैसाहरू सखा भइसक्यो। रेमिट्यान्सबाट मुलुक चलेको छ। पहुँचवालाका विद्यार्थीहरूले, पहुँचवालाका छोराछोरी सबै लैसक्यो पैसा। के पहल गर्नुहुन्छ?
अब शिक्षा क्षेत्र कस्तो साँच्चीकै समस्याग्रस्त छ। पिजी क्लासदेखि, पिजीदेखि उच्च शिक्षासम्म समस्यामा छ।
हो।
आधारभूत शिक्षा, विद्यालय शिक्षा, उच्च शिक्षा सबै सङ्कटमा छ। म सरहरूसँग कुरा गर्दै थिएँ बिचमा एउटा तथ्याङ्क के भन्दो रहेछ कि डाटामा संरचनागत रूपले 65-63सम्म केही प्रगति भएको देखिए पनि गुणस्तरताको हिसाबले चाहिँ नेपालको शिक्षा 62-63को आन्दोलनपछि खिँदै गएको छ, त्यसको घट्दो क्रम जारी छ भन्छ। 2000को करिब करिब हाम्रो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको ऱ्याङ्किङ छ अहिले 1100-1200मा थियो, पास मात्रै भएन। अस्ति मैले सरहरूलाई सोधेँ, तपाईँले हामी यहाँ 35 मार्क पासलाई भन्दैछौँ, यसको कुनै हामीसँग रिसर्च छ? धेरै जस्तो मुलुकमा त 60 नम्बर पनि ल्याए मात्रै पास हुन्छ भन्दाखेरि केही छैन, भारतमा थियो त्यसैले यता हामी छिमेकीबाटै ल्याएका छौँ भन्ने कुरा। हामी केही कुरा अरूका देखासेखीमा गरिरहेछौँ। शिक्षामा गुणस्तरता, म त तपाईँको कुरा निःशुल्क स्वास्थ्य शिक्षासँगै व्यवस्थित यातायात सञ्चार र उद्यमशीलता सहितको रोजगार, जनताको अधिकार नेपाली काङ्ग्रेसको सरकार भनेर आफूले चुनावको अगाडि नारा कोइन गएर अगाडि गएको मान्छे हो। म त्यसमा विश्वस्त छु। त्यसका लागि केही आधारभूत विषयहरू पहिल्याउने प्रयास गरिरहेको छु। अब मेरो एकजनाको शिक्षा विभागको कारणले मात्रै धेरै कायापलट भइहाल्छ भन्ने कुरा, म धेरै कायापलट भइहाल्छ भन्ने कुरा मलाई लाग्दैन।
सानो काङ्ग्रेसको तपाईँ नेता केन्द्रीय सदस्य सानो पहल हुन सक्छ।
तर नेपाली काङ्ग्रेस पार्टीको अस्तिको बैठकमा मैले चाहिँ नेपाली काङ्ग्रेसले शिक्षाका बारेमा आफ्नो दृष्टिकोण तयार गर्नका लागि शिक्षा नीति निर्माण गर्नुपर्छ भन्ने आफ्नो एजेन्डा राखेको छु। मलाई लाग्छ यो बैठकमा नेपाली काङ्ग्रेसले आफ्नो नेपालको शिक्षा नीतिका बारेमा आफ्नो स्पष्ट दृष्टिकोण नीति बनाउँछ र त्यसैको आधारमा अनि राष्ट्रिय शिक्षा नीतिका बारेमा चाहिँ हामी आफ्नो छलफल अगाडि बढाउँछौँ। यहाँले भनेको जस्तै 52% विद्यार्थी एसईमा फेल भए, 48 +2मा फेल भए, 12 कक्षामा, अहिले त +2 भन्दैन, विद्यालय शिक्षा नै हो। इन्ट्रेस्टिङ के रहेछ कि 52% पास भएका ती विद्यार्थी जो 12 कक्षाका विद्यार्थी छन् त्यसमा पनि त्यसलाई 100% मान्ने हो भने त्यसमध्ये पनि 52% फेरि विदेश जाँदा रहेछ।
देख्नु त मुलुकको अवस्था।
यो सबै कुरा तपाईँले मलाई भनिरहेको हुनुहुन्छ, मैले अरूलाई भनिरहेको छु, सबलाई थाहा छ।
तपाईँ सबैलाई थाहा छ, पहल गर्नु पर्यो।
तर यसको समाधानको बारेमा अब राजनीति अगाडि बढ्नुपर्छ भनेर के प्लानिङ गर्न खोजिरहेका छौँ। एक दोस्रो कुरा माइग्रेसनको कुरा यहाँले गर्दै हुनुहुन्छ। म अस्ति कतार गएर आएँ,
समय
40-50 लाख रुपियाँ पनि प्रत्येक महिना कमाउने, मासिक कमाउने नेपाली पनि रहेछन्। 3,67,000 नेपालीहरू अहिले कतारमा रहेको तथ्याङ्कले देखाउँछ।
छन्, खैर।
4 घन्टामा कतार पुग्दो रहेछ। हामी यहाँबाट चितवन गयौँ भने अहिले त 7-8 घन्टा लाग्छ, नर्मली 5 घन्टामा हामी चितवन पुग्छौँ। दुनियाँ ग्लोबल भइसक्यो। अब अपेक्षाहरूलाई पुरा गर्नका लागि, न्यूनतम आवश्यकता पूर्ति गर्नका लागि नेपालमै बनाउने, 40-50 हजारको रोजगारी दिन सक्ने मुलुक, उद्योग धन्दा, कल कारखाना, यहाँको विकासको रफ्तार यहीँ बनाउने। तर अधिकतम, मैले अधिकतम प्राप्ति गर्नका लागि त दुनियाँमा 100-200 वर्ष अगाडिदेखि माइग्रेसन भएको छ।
अलि
एउटा सुरक्षाको लागि, एउटा तपाईँ सुरक्षाको लागि कतै आफ्नो बसाइ सर्नुहुन्छ, एउटा सुविधा प्राप्त बढी कहाँ छ त्यहीँ जानुहुन्छ। अब त्यो सुन्नु, युरोप र अमेरिका, अस्ट्रेलिया गएका साथीहरूको उनीहरूको अपेक्षालाई बढीभन्दा बढी अपेक्षा, म भन्दैछु, बढीभन्दा बढी अपेक्षा पूर्ति गर्नका लागि त्यो जाने कुरालाई तपाईँ रोक्न सक्नुहुन्न।
अन्तिममा छु म। अब मानिसहरूले चाहिँ
तर त्यहाँको लेभल पनि यदि हेर्नुभयो तपाईँले भने अमेरिका, युरोप, अस्ट्रेलिया गएको पनि हेप्पिनेसको यदि तपाईँले कुरा गर्नु भने, ह्याप्पिनेस त्यहाँ पनि छैन फेरि, एकदम थोरै साथीहरूमा थोरै मात्रै खुसी छ, त्यसको पनि मापदण्ड हामीले हेर्नुपर्छ।
होइन, यहाँ चाहिँ निराशाले भरिएको छ। तपाईँको पालामा केही केही पहल होस्, समय सकिएको छ। समय र संवादलाई आभार व्यक्त गर्न चाहन्छु।
सुनिलजीलाई एकदम धन्यवाद, आफ्नो कुरा राख्ने मौका दिनुभयो। सगरमाथा पुरै टिभी परिवारलाई धन्यवाद।
आज हामीले विशेष गरी कङ्ग्रेस केन्द्रीय समिति बैठक, सत्ता र लगायतका विषय प्रसङ्गमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता, शिक्षा विभागका प्रमुख नयन सिंह महर। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।